Welcome to Bull House Investment, everyone. अब हिजो हामीले हजुरहरूले दिनुभएको स्टकहरूको बारेमा सबै कुरा गरेको थियौँ र आजको भिडियोमा चाहिँ हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ होइन। Starting from commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing, others, hydro power, trading sector, non life insurance, life insurance होइन, development bank, micro finance, each and every सेक्टरको हामी आज कुरा गर्नेछौँ र अपकमिङ विकमा कुन सेक्टरमा चाहिँ पोटेन्सियल गेन हुन सक्छ, हामीले कुन सेक्टरहरूमा चाहिँ मेजर बाइङको लागि हेर्न सक्छौँ भन्ने कुराहरू गर्नेछौँ है त। र अहिले एकदमै सोसियल मिडियामा एकदमै होइन चलिराखेको एकदम मेजर न्युज भनेको चाहिँ होइन, अब यो 60 लाख प्लस लगानीकर्ताहरूको मागलाई चाहिँ सरकारले सम्बोधन गर्छ, ढुक्क भएर लगानी गर्नुहोस् अर्थमन्त्री पुन भनेर यो एकदमै रेगुलेट भइराखेको छ है। अब यस्तो बेला धेरै जस्तो मान्छेहरूको होइन एउटा रिटेलर माइन्डसेटमा आउने कुरा के हो, ओहो न्युज पोर्टलहरूले पनि यस्तो गरिराखेको छ, अर्थमन्त्रीले पनि होइन किन्नलाई नै पुरै प्रायोरिटीमा राखिरहनु भएको छ भन्ने कुराहरू धेरै जसोलाई त्यस्तो कुराहरू माइन्डसेटमा आउन सक्छ होइन। एउटा लिमिटेड क्यास मात्रै मैले यस्तो बेला पनि होइन तपाईँहरूलाई थाहा छँदैछ होइन, एउटा वारेन बफेटको एउटा हजुरहरूले एसेट म्यानेजमेन्टको कोट सुन्नु भएको छ भने "I tell you how to become rich, close the door" भन्ने छ। अनि त्यसपछि के भन्नुभएको छ भन्दाखेरि चाहिँ "Be fearful when other are greedy, be greedy when other are fearful" भन्ने यो कोट त हजुरहरूले सुन्नु नै भएको छ होला होइन। अरू एकदमै आत्तिराखेको बेला, अब प्यानिक सेलिङहरू क्रिएट भइराखेको बेला होइन, यस्तो बेला हजुरहरूले बिस्तारै बिस्तारै ग्राब गर्ने र एउटा गुड फ्लक्चुएसन्सहरू मार्केटमा आउन थाल्यो, पोजिटिभ न्युजहरू स्प्रेड हुन थाल्यो भने चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै अब होइन एउटा गुड सेलिङ प्रेसर्सहरू जेनेरेट हुन्छ टार्गेट लेभलमा भने सेलिङको लागि पनि प्रायोरिटीमा राख्नुपर्ने देखिन्छ है त। सो अहिलेलाई ओभरअल कुराहरू त्यस्तै नै छ होइन। So if you're very new to our channel, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र लाइकको बटन पनि प्रेस गर्नु होला र हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर जोइन गर्न सक्नुहुन्छ। अर्को हाम्रो फ्री इन्स्टाग्राम ग्रुप छ, हजुरहरूले इन्स्टाग्राममा पनि हामीलाई जोइन गर्न सक्नुहुन्छ। र if you're interested to be in our paid group, हजुरहरू हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने चाहिँ हामीलाई इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ र हाम्रो क्लोज ग्रुपमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ है त। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059 है त। र यहाँनिर एउटा कमेन्ट्सहरू देखिराखेको थिएँ होइन, फ्री टेलिग्राम ग्रुपमा हाम्रो होइन कुरै भएन भनेर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्फर्मेसन चाहिँ पास गर्ने है। जसरी हामीले मार्केटमा हजुरहरूलाई 2120 भन्दा मार्केट तल आउँदाखेरि चाहिँ हजुरहरूसँग क्यास म्यानेज छैन भने क्यास म्यानेज गर्नु होला र लोवर लेभलमा चाहिँ एकुमुलेसनको लागि हेर्न सकिन्छ भनेर अलिकति हामी स्विङ ट्रेडरहरूको लागि, अलिकति मिडियम टाइम फ्रेम इन्भेस्टरको लागि चाहिँ हामीले दिइराखेको हुन्छौँ टेलिग्राम फ्री ग्रुपमा चाहिँ सजेसन्सहरू। यदि अब एकदमै सर्ट टर्म, जस्तै अब यो 2210 भन्दा तल, 20 भन्दा तल आउन थालेपछि हामीले होइन एउटा वेट गर्न सक्नुहुन्छ, त्यसपछि अलिकति तल्लो रिजनमा पुगेपछि किन्न सक्नुहुन्छ भन्ने कुराहरू गरिराखेको थियौँ। यदि हजुरहरूले त्यसलाई नै फलो गरेर र आफ्नो पनि अलिकति एनालाइसिस गरेर यो लेभलमा तोड्न नसकेर एउटा डाउनफल देखिसकेपछि हजुरहरूले पनि फाल्नु भएको थियो भने केही नहुँदा पनि 135 to 45 points हेर्नुहोस् त, अहिले यो रिजनबाट 185, 100, 244, 210, ल हेर्नुहोस् त, 150 पोइन्टसम्मको चाहिँ हजुरहरूले गिरावट भनेको 7 पर्सेन्टेजको मार्केटको ड्रपबाट हजुरहरू बच्नुहुन्थ्यो क्या होइन। अब एउटा लोवर बेस रिजनमा गएपछि एउटा गुड सपोर्टहरू देखेपछि बिस्तारै बिस्तारै एकुमुलेसन गर्न सकिन्छ होइन 35 पर्सेन्टसम्म भन्ने कुराहरू त हामीले युट्युब मार्फत पनि भनिराखेका थियौँ। सो हजुरहरू पनि जोइन हुनु भएको छैन भने चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ क्लिक गरेर हजुरहरूले होइन यसरी क्लिक गरेपछि यहाँ ओपन इन टेलिग्राम डेस्कटप भनेर खुल्छ, यहाँ ओपन गरेर क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ है त। अलिकति मिडियम टाइम फ्रेमलाई हेरेर हामीले जज गरेर भनिराखेको हुन्छौँ, त्यो कुराहरू चाहिँ फेरि हजुरहरूले हेर्नु होला। एकदमै सर्ट टाइम फ्रेमको लागि चाहिँ हामीले क्लोज ग्रुपमा मात्रै डिस्कस गरिराखेको हुन्छौँ। सो if you're interested, हामीलाई क्लोज ग्रुपमा सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा है त। ल, अब आज सेक्टर वाइज एनालाइसिसको कुरा गरौँ। फर्स्टमा हामी हेर्नेछौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट नै। ल, ओभरअल ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने त एकदमै अब लोवर रिजनमा छ होइन, एउटा सपोर्ट अब यो लेभलमा क्रिएट भइसकेको छ ब्याङ्किङ सेक्टरको 1050तिरको लेभलमा र यसको लागि स्टिल पनि एकुमुलेसन जोनै हो होइन, यो फाल्ने बेला आएको छैन, अहिले पनि यो एकुमुलेसन लेभलमै छ। केही नहुँदा पनि हजुरहरूले 1250देखि 1300को टार्गेट राख्न सक्नुहुन्छ, स्टिल पनि एकुमुलेसन जोनमै छ। आफूलाई मन परेको होइन ओभरअल ब्याङ्किङ सेक्टरबाट स्टकहरू हजुरहरूले उठाउन सक्नुहुन्छ है त। अहिलेको लागि केही पनि सेल सिग्नल्सहरू चाहिँ देखिएको छैन ओभरअल ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने। र अस्ति लास्ट ट्रेडिङ डेको हामीले टप 3 स्टक, टप गेनर्स र टप लुजर्सबाट हेरिराखेको छौँ। आज कमर्सियल ब्याङ्कबाट एसबिआईमा राम्रो गेन देखिएको थियो होइन, एनबिएल र एसबिएलमा पनि 1 पर्सेन्टेज भन्दा माथिको गेन थियो भने एचबिएल, एनआइएमबी र इबिएल सबैभन्दा धेर घटेको देखिन्छ। ओभरअल ब्याङ्किङमा हेर्छौँ भने अलि फ्लक्चुएसन बेसी हुने सेक्टरबाट कमाउने, यता प्रफिट पार्किङको लागि युज गर्ने।
त्यो फ्लक्चुएसन बेसी हुने सेक्टर झरेर तल आइपुग्छ, यताको स्टक धेरै झरेको हुँदैन, त्यसलाई नै फेरि स्विच गर्ने है त। यसरी मनी म्यानेज गरेर मनी रोटेट गराउन सक्नुभयो भने चाहिँ हजुरहरूले राम्रो चाहिँ होइन प्रफिटहरू जेनेरेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सो वेल म्यानेज पाराले चलाउनु होला ब्याङ्किङ सेक्टरको पैसा चाहिँ है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। ल, फाइनेन्स सेक्टरमा के देखिन्छ हेरौँ। फाइनेन्स सेक्टरमा ओभरअल हामीले हेर्छौँ भने एउटा राम्रो फ्लक्चुएसन्सहरू दिइराखेको हुन्थ्यो राइज र फलमा, तर यो पालिको राइज र फलमा हेर्नुहुन्छ भने चाहिँ अलिकति एकुमुलेसनमा गएको जस्तो देखिन्छ ओभरअल फाइनेन्स सेक्टर। र हजुरहरूले फाइनेन्स सेक्टरको स्टकहरू पनि अलिकति केलाएर हेर्नुहुन्छ भने दुई तिनवटा स्टकहरूमा सेम चार्ट प्याटर्न छ है। जस्तो यो चार्ट प्याटर्न छ नि फाइनेन्सको सेम चार्ट प्याटर्न छ। सो हजुरहरूले यो एकुमुलेसन भइराखेको छ फाइनेन्स सेक्टरमा पनि, एउटा लोवर रिजनमै छ होइन, धेरै माथि गइसकेको छैन। 1800मा हुँदा कति नै थियो र यो फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने 1800बाट लगभग हाम्रो हेर्छौँ भने 16% मात्रै ग्रोथ देखिन्छ है ओभरअलमा, किनभने मार्केटमा नै एउटा राम्रो ग्रोथ देखिसकेपछि यसमा त्यति साह्रो ग्रोथ चाहिँ देखिएको होइन। सो हजुरहरूले पनि उठाउन खोज्दै हुनुहुन्छ बाइङको लागि अलिकति सर्ट टाइम फ्रेमको लागि भने चाहिँ लगभग 1750 बिलोको जोन आउन खोज्छ यदि फाइनेन्स सेक्टर भने हजुरहरूले मजाले एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ। नियरेस्ट टार्गेट अहिलेको लागि 2000को लेभल देखिन्छ हामीले फाइनेन्स सेक्टरमा हेर्छौँ भने है त। फाइनेन्स सेक्टरबाट लास्ट विक सबैभन्दा धेरै बढेको लास्ट ट्रेडिङ डेमा भनेको एनएफएस, बिएफसी र आरएलएफएल देखिन्छ र सबैभन्दा धेरै घटेको भनेको जियुएफएल, पिआरओएफएल र जिएमएफआइएल देखिन्छ है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर होइन। जस फाइनेन्स सेक्टर पनि लोवर रिजनमै छ, हजुरहरूले ट्रेन्ड लाइन हिट गर्न आउँछ भने चाहिँ मजाले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है, त्यस्तो आत्तिनु पर्ने अवस्था देखिएको छैन फाइनेन्स सेक्टरमा। ल, ओभरअल हामीले इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने अब एग्रेसिभ डाउनफल नआएर थोरै साइडवेज फेरि डाउनफल, थोरै साइडवेज अनि डाउनफल आउने जस्तो देखिरहेको छौँ। यदि 73 आसपासको रिजन होइन, यो रिजनतिर आइपुग्छ 70 टु 73को रिजन भने हजुरहरूले ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा पनि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। रिसेन्टली ह्याथवेले एकदमै राम्रो पर्फर्मेन्स दिइराखेको छ होइन। अस्ति लास्ट ट्रेडिङ डेमा पनि मलाई लाग्छ 5.664%को राइज देखिन्छ ह्याथवेमा। सबैभन्दा धेरै इन्भेस्टमेन्ट सेक्टरबाट यही स्टक बढेको थियो। सो बाइको लागि यो रिजन आउँछ भने पर्फेक्ट बाइङ अपर्च्युनिटी नै हुन्छ हजुरहरूको लागि। अहिलेको लागि नियरेस्ट टार्गेट चाहिँ 83 टु 84को रिजन हुन्छ। अब ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा हेर्छौँ भने जम्मा त्यही 7-8वटा स्टक छन् होइन। ह्याथवे राम्रो बढेको थियो। एनआरएन हेर्नुहुन्छ भने 1% भन्दा माथिको राइज छ। निफ्रा, एचआइडिसिएल, इएनएल, सिएसडिसी, सिआइटी भनेको सेम सेम लेभलमा नै बसेको जस्तो देखिन्छ, त्यति ठुलो फ्लक्चुएसन्सहरू कुनै पनि स्टकमा देखिएन है त। अर्को छ होटल एन्ड टुरिज्म सेक्टर है। यो सेक्टर पनि अलिकति राइज दिन चाहिँ सक्छ है। अब बिस्तारै बिस्तारै टुरिज्महरू राम्रो बढिराखेको छ होइन, क्वार्टर रिपोर्टहरू राम्रो आउँदाखेरि एकदमै सर्ट फ्लक्चुएसन, झ्याप्पै 5500 चान्चुनको टार्गेट सेट गरेर फेरि डाउनफल दिइहाल्ने खालको फ्लक्चुएसन्सहरू पनि आउन सक्छ। यदि यो रिजन नै ब्रेक गरेर माथि नै सस्टेन हुन थाल्यो भने त त्यसपछि गुड अपर्च्युनिटीहरू आइहाल्छ अनि त्यसपछि हामीले फर्दर मोर बाईको लागि हेर्न सक्छौँ। अहिले हजुरहरूले होटल सेक्टरमा बाई हेर्दै हुनुहुन्छ भने हजुरहरूले 5000 भन्दा बिलो जान्छ भने स्टप लस सेट गर्नु होला। अहिलेको लागि इन्स्ट्यान्ट फर्स्ट टार्गेट भनेको चाहिँ हजुरहरूको होटल सेक्टरमा 5500को देखिन्छ, which is very good target है। एकदमै सर्ट प्रफिट खानेहरूको लागि चाहिँ with tight stop loss, risk to reward हेर्दाखेरि अलिकति रिवार्डै बेसी देखिन्छ, थोरै रिस्क त लिनु नै परिहाल्यो होइन। मार्केटमा जुनै लेभलमा हुँदा पनि रिस्क हुन्छ, यही लेभलमा हुँदा पनि हामीलाई रिस्क थियो होटल सेक्टर होइन, यही लेभल पुग्दा पनि रिस्क थियो, ओहो अब त होइन एउटा सेलिङ प्रेसरहरू जेनेरेट भयो, ठ्याक्कै स्टप टार्गेट हिट गरेर तल आयो भन्ने कुराहरू हुन्थ्यो। अब फेरि पनि यो लेभल हुँदाखेरि रिस्क भन्ने कुरा सधैँ हुन्छ, हामीले त्यही भएर क्यालकुलेटेड रिस्क लिने हो। क्यालकुलेटेड रिस्क लिन सक्नुभयो भने कहिले पनि घाटा हुँदैन है त। So with tight stop loss हजुरहरूले होटल सेक्टरलाई पनि ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। टिआरएच, ओएचएल, केडिएल राम्ररी बढेको थियो भने एसएचएल र सिजिएचमा थोरै गिरावट देखिन्छ ओभरअल हामीले होटल सेक्टर हेर्छौँ भने है। अर्को छ हामीसँग manufacturing and processing, clear breakout देखिएको थियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हामीले हेर्छौँ भने यो लेभलमा हेर्नुहोस्, क्लियर ब्रेकआउट, ब्रेकआउट पछि माथि सस्टेन भइराखेको छ। अहिलेको लागि हाम्रो नियरेस्ट टार्गेट म्यानुफ्याक्चरिङमा 7500 चान्चुनको देखाइराखेको छ ओभरअल म्यानुफ्याक्चरिङले हामीलाई सेलिङ टार्गेटहरू। र हजुरहरूले कहिले चाहिँ बाई गर्न सक्नुहुन्छ यो ओभरअल हामीले म्यानुफ्याक्चरिङमा भन्नुहुन्छ भने यदि यो ट्रेन्ड लाइन छेउछ भनेको 6450 आसपासको रिजनमा आएर एउटा विथ भोल्युम फेरि पुल ब्याकहरू देखिन्छ भने चाहिँ हजुरहरूले मजाले बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि हजुरले बाईको लागि हेर्नुहुन्छ भने यसको ब्रेकआउट पछि हेर्नु होला with target of around 7500 to 8000को zone है त। यो रिजनमा भनेको 7000को लेभललाई विथ भोल्युम ब्रेक गरेर जान्छ भने त्यसपछि 7500देखि 8000को चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ ओभरअल म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा। बिएनएल एकदमै राम्रो पर्फर्मेन्स होइन, एकदमै हामीले हेर्छौँ भने होइन कहाँदेखि कहाँ पुगिसक्यो स्टक, लगभग हामीले हेर्दाखेरि भनेको त्यही 12-1500 1700देखि अहिले 21,050सम्म पुगिसक्यो। अर्को शिवममा एकदमै राम्रो राइज छ ओभरअल 1.71%। एचडिएलमा पनि सर्टेन लेभलको राइज छ भने बिएनटी यो विक मजाले नै खसेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ लगभग 17,500देखि 14,000को लेभलमा आइसकेको छ। सोना, जिसिआइएल, युएनएल पनि अलिअलि गिरावट देखिन्छ, त्यस्तो मेजर गिरावट चाहिँ हामीले बिएनटीमा मात्रै देख्न पाएका छौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट है त। सो अदर सेक्टरमा अब के छ हेरौँ। ओभरअल अदर सेक्टर हेर्छौँ भने ल अदर सेक्टर हेर्नुहुन्छ भने अदर सेक्टरमा पनि एउटा क्लियर ब्रेकआउट देखिएको थियो यो रिजनमा। ब्रेकआउट पछि एउटा राम्रो स्विङ गयो, त्यसपछि फेरि पनि यही रिजनलाई टेस्ट गरेको छ। भनेपछि अहिलेको लागि हामीले नियरेस्ट टार्गेट भनेको 1800को रिजनलाई होइन, यही रिजनलाई हामीले सेट गर्न सक्छौँ। हाम्रो लागि सेकेन्ड टार्गेट भनेको 2100को देखिन्छ अहिलेको लागि अदर सेक्टरमा। र स्टप लस लगाएर हजुरहरूले ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 1670को स्टप लस लगाउनु होला। टाइट स्टप लस लगाउनु पर्ने चाहिँ एउटा हाम्रो सपोर्टको लेभल पनि भत्किने छ त्यो बेला, र अर्को हाम्रो यो ट्रेन्ड लाइन बेसिसबाट नि हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइन पनि भत्काएर तल आउने देखिन्छ। सो टार्गेट चाहिँ हजुरहरूले अहिलेको रिजनबाट रिस्क रिवार्ड हेर्नुहुन्छ भने 1722तिर छ होइन। सो हामीले 200 पोइन्ट जतिको रिवार्ड देखिन्छ भने लगभग 80 to 90 points जति तल चाहिँ स्टप लस। सो रिस्क अनुसारको रिवार्ड पनि छ, तर स्टप लस चाहिँ लगाएर ट्रेड गर्न सक्नुहुन्छ। एनआरएममा एकदमै राम्रो राइज थियो लास्ट विक हामीले हेर्छौँ भने। अर्को भनेको एनटिसी, एनडब्लुसिएल, एनआरआइसीमा सानो राइज थियो। एचआरएल र एमकेसिएल चाहिँ लास्ट ट्रेडिङ डे पनि घटेका थिए है त ओभरअल अदर सेक्टरमा हेर्छौँ भने। अर्को छ हामीसँग रिसेन्ट टाइमको एकदमै ट्रेन्डिङ स्टकहरू भएको सेक्टर हाइड्रो पावर सेक्टर होइन। हाइड्रो पावर सेक्टरले के फेस गरेको थियो, एउटा यो लेभलमा पुगेपछि रेसिस्टेन्स मजाले नै फेस गर्यो होइन, त्यही लेभलमा गएर रिजेक्सन देखियो यो पालि पनि होइन। यदि मार्केटमा अब 2200 तोड्ने हो भने यसले पनि यो रिजनहरू तोडेर हामीलाई लगभग 3600सम्मको होइन, यो लेभल यदि भत्काएर माथि सस्टेन हुँदै जाने हो, मार्केटमा 2270को लेभल भत्किने हो भने यसले पनि हामीलाई 3600सम्मको बाटो चाहिँ देखाउन सक्छ। तर अहिले हजुरहरूले ट्रेड लिन खोज्दै हुनुहुन्छ ओभरअल हाइड्रो पावरमा भने मेजरमा स्टक सेलेक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ। भोल्युमको प्लेहरू के कस्तो छ स्टकमा हजुरले क्याप्चर गर्नु होला, ड्रपको भोल्युम के छ, अपवार्डको भोल्युम के छ, एकुमुलेसन कसरी भइराखेको छ, एकुमुलेसनमा गइराखेको स्टकहरूमा डिस्ट्रिब्युसन भएको छ कि छैन, त्यो कुराहरू सबै फ्लोर सिटबाट एनालाइसिस गर्नु होला। मैले ओभरअल हजुरहरूलाई हाइड्रो पावरको सेक्टरमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाइड्रो पावर ओभरअल सेक्टर नै हेरेर किन्नुभन्दा पनि हजुरहरूले आफ्नो स्टकहरू होइन, पार्टिकुलर स्टकको पर्फर्मेन्सहरू के छ होइन, एकुमुलेसन के भइराखेको छ, जस्तै लास्ट आवरमा धेरै स्टकहरू झ्याम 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 बढेका थिए अस्ति होइन, त्यो पाराले हेरेर कसमा कसरी प्लेयरहरू लागिराखेको छन्। जस्तै अब एमएचसिएलको धेरै क्वेरिजहरू देखिराखेको थिएँ मैले कमेन्टमा होइन, एउटा भोल्युम पनि आएको छ, पुल ब्याक पनि देखिन्छ भनेपछि अब कसरी चाहिँ ट्रेड भइराखेको छ आफ्नो स्टकको पार्टिकुलर स्टकलाई नै प्रायोरिटीमा होइन। यस्तो स्टक उठाउँदै हुनुहुन्छ भने झ्याप्प यो लेभलमा स्टप लस राख्ने, टार्गेट लेभल 550 खसेको राख्ने होइन, हो त्यसरी ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। ओभरअल हाइड्रो पावर सेक्टरमा चाहिँ इन्डेक्सलाई भन्दा पनि हजुरहरूले स्टकलाई नै मेजर प्रायोरिटी दिनु होला भन्न चाहन्छु है त म चाहिँ। पिएचसिएल, सिकेएचएल, एमबिजेसी, बिएनएचसी, रावा यिनीहरू हेर्छौँ भने हामीले 5% भन्दा माथिको राइज होइन, र लगभग 3% भन्दा माथिको गिरावट भनेको एसबिसी, जोशी, दोर्दीमा चाहिँ राम्रो गिरावट देखिन्छ है त हामीले लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने। अब हामी ट्रेडिङ सेक्टरको कुरा गरौँ, ओभरअलमा के छ ट्रेडिङ सेक्टरमा। ओके, ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने अब दुइटै स्टक छन्, बिबिसी, एसटिसी, दुइटैको प्राइस राम्रै लेभलमा छ, एउटाको 4000 आसपासमा छ, एउटा 5200 आसपासमा प्ले भइराखेको छ। ल अब हेर्दा हेर्दै होइन यसले एग्रेसिभ डाउनफल नदिए पनि एउटा साइडवेज लिँदै लिँदै मजाले सपोर्ट दिन आइसकेको छ ट्रेडिङ सेक्टर पनि होइन। सो हजुरहरूले यदि ट्रेडिङ सेक्टरमा एग्रेसिभ बाइङको लागि हेर्दै हुनुहुन्छ भने एग्रेसिभ बाई गर्ने बेला छैन अहिले पनि, स्टिल पनि यो रिजन भनेको लगभग तपाईँहरूको 2800देखि 2600को रिजन भनेको तपाईँहरूले 30 to 40%सम्मको क्यास इन्जेक्ट गर्न सक्नुहुन्छ यो लेभलमा। त्योभन्दा बेसी क्यास इन्जेक्ट नगर्नु होला यो लेभलमा। अहिलेको लागि हजुरहरूको नियरेस्ट टार्गेट 3200को देखिन्छ र ओभरअल इन्डेक्समै 2580 बिलो जान्छ भने चाहिँ एउटा स्टप लसहरू हन्ट हुन्छ। सो स्टप लसलाई भन्दा पनि क्यापिटल गेनको हिसाबले हजुरहरूले स्लो एकुमुलेसन नै हेर्न सक्नुहुन्छ यदि ओभरअल ट्रेडिङ सेक्टर तल आउन खोज्छ भने है त। सो जति तल आउन खोज्छ हजुरहरूले ओभरअलमा एकुमुलेसनकै लागि रहेछ भनेर एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ ट्रेडिङ सेक्टरबाट। बिबिसी अलिकति बढेको थियो होइन, लगभग 0.3% जति, 0.4% जति चाहिँ एसटिसी घटेको रहेछ है त अस्ति हामीले ट्रेडिङ सेक्टरलाई हेर्छौँ भने। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्सको सेक्टर। नन लाइफ इन्सुरेन्समा पनि मजाको राइज आएको, मजाको र्याली होइन, एउटा मजाले एकुमुलेसन यो लेभलमा, त्यसपछि फर्स्ट राइज आयो, टिक्न सकेन, higher high higher low higher high higher low। अब चाहिँ यहाँनिर हायर लोकै फर्मेसन भएको छ। अब यसले लोवर लो बनाउन थाल्यो भने त एउटा अलिकति आत्तिनु पर्ने अवस्थाहरू पनि देखिन सक्छ होइन। धेरैजनाले लाइफ र नन लाइफमा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन भएर भ्यालिड भयो भने त एउटा वर्स्ट केस सिनारियो हुन्छ, 4000तिर आउला कि सर भनिरहनु भएको थियो होइन। त्यस्तो हुनलाई अलिकति अहिले सम्भव देखिएको छैन होइन। हजुरहरूले बाईको लागि हेर्दै हुनुहुन्छ यदि नन लाइफ सेक्टरमा भने यो लेभलतिर बाई गर्नुहोस्। एकदमै वर्स्ट केस नै देखियो भने अब होइन 9500तिरको रिजनमा आउँदाखेरि एकदमै वर्स्ट केस अब होइन इकोनोमिक क्राइसिसहरू एकदम क्र्यास नै हुन थाल्यो इन्टरनेसनल मार्केटहरू नै भने त्यसपछि चाहिँ हामीले सोच्न सक्लाम त्यो एकदम वर्स्ट केस। नभए अहिलेलाई चाहिँ हामीले वर्स्ट केसहरू सोच्ने बेला आएको छैन नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि है त। सो यो ट्रेन्ड लाइन हिट गर्न आउँदाखेरि हजुरहरूले सर्टेन पर्सेन्टमा बाईको लागि हेर्न सक्नुहुन्छ। नियरेस्ट टार्गेट कतिको सेट गर्न सक्नुहुन्छ भन्दाखेरि लगभग 11,500देखि 11,800सम्मको चाहिँ हजुरहरूले केही नहुँदा पनि नन लाइफमा टार्गेट लेभलहरू सेट गर्न सक्नुहुन्छ। सो स्लो एकुमुलेसनको लागि मजाले हेर्न सक्नुहुन्छ नन लाइफमा है त। पिआरआइएनमा 3 पर्सेन्टेजको राइट छ, एसजिआइसी एनएलजीमा पनि 3 पर्सेन्टेजभन्दा माथिको राइट छ। आरबिसिएलमा 0.28 पर्सेन्टेजको गिरावट देखिन्छ, 14,300मा आएको छ आरबिसिएल है त। अर्को छ अब लाइफ इन्सुरेन्स हेरौँ, नन लाइफको कुरा गरिहाल्यौँ हामीले होइन। अझै लाइफ इन्सुरेन्स अझै तल छ है, नन लाइफ भन्दै तल छ यसको फ्लक्चुएसन्सहरू होइन एउटा लो लेभलमा। जस्तै अब ब्याङ्किङ सेक्टर एउटा लो लेभलमा भयो, त्यसपछि भनेको फाइनेन्स सेक्टर पनि लो लेभलमै छ फ्लक्चुएसन्स हामीले क्यालकुलेट गर्ने हो भने। त्यसपछि अर्को भनेको लाइफ इन्सुरेन्सको सेक्टर लो लेभलमा छ है त। यो तिनवटा ओभरअल अहिलेसम्म हामीले जुन जुन सेक्टर हेरिसक्यौँ होइन, अब हामीसँग लगभग डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स मात्रै बाँकी छ। अहिलेसम्म हामीले हेरेको सेक्टरहरूमध्ये चाहिँ फर्स्टमा ब्याङ्किङ सेक्टर छ आफ्नो अल टाइम लोतिर, त्यसपछि भनेको लाइफ इन्सुरेन्सको सेक्टर र फाइनेन्स सेक्टर देखिन्छ। सो यदि अलिकति सेफ ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने banking sector, life insurance sector र फाइनेन्स सेक्टर हेर्नुहोस्। अलिकति स्टप लस लगाएर ट्रेड गर्न चाहनुहुन्छ भने हाइड्रो पावर र होटल इन्डेक्सलाई चाहिँ हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ है त। अहिलेको लागि अलिकति ट्रेडर फ्रेन्डली त्यही देखिएको छ। म्यानुफ्याक्चरिङले एउटा एक लेभलको राइज दिइसकेको छ, यदि रिटेस्टमा आउँछ भने हजुरहरूले फेरि पनि क्याप्चरको लागि हेर्न सक्नुहुन्छ। अब फेरि पनि 9700 आसपासको रिजनतिर आउँछ भने लाइफ इन्सुरेन्सको सेक्टरहरू जुन जुन अल टाइम लोमा धेरै छन् स्टक है, लाइफ इन्सुरेन्सबाट अल टाइम लोतिर आइपुगेको, 52 विक्स लो आसपासको रिजनतिर आइपुगेको, त्यस्तो स्टकहरूमा मजाले एकुमुलेसन जान सक्नुहुन्छ लाइफ इन्सुरेन्समा है त। सिएलआई, एसजेएलआइसी, आरएनएलआईमा सर्टेन पर्सेन्टको 1 पर्सेन्टेजभन्दा माथिको राइज देखिन्छ भने एलआइसिएन र एनएलआइसी चाहिँ लाइफ इन्सुरेन्सबाट सबैभन्दा धेरै घटेको थियो है त अस्ति। डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ अब हामीले के देखिन्छ ओभरअलमा। अब डेभलपमेन्ट ब्याङ्क त मजाले नै चलिराखेको छ है, त्यस्तो नराम्रो गिरावटहरू पनि छैन, मजाले फ्लक्चुएसन दिँदै एउटा यो प्यारलल च्यानलमा एकदम गुड क्याप्चर लिँदै भोल्युम अलिअलि आउँदै राइजमा फेरि सेलिङ फेरि भोल्युम फेरि सेलिङ त्यो पाराले आइराखेको छ। अहिलेलाई हामीले हेर्छौँ भने लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low higher high नै छ है मेजर टाइम फ्रेममा। अब फेरि माइनर टाइम फ्रेम जज गर्ने हो भने चाहिँ होइन यहाँनिर आयो higher high higher low higher high higher low higher high higher low नै क्रिएट गरेको थियो, तर यहाँनिर पनि होइन यहाँ सरी लोवर हाई क्रिएट गरेको थियो, यहाँनिर चाहिँ हायर लो क्रिएट भएको छैन अहिले, हायर हाई क्रिएट भएको छैन, हायर लो नै क्रिएट भएको छ। यहाँनिर पनि लोवर लो क्रिएट भएको छ, लोवर हाईहरू बनाउन सकेन ओभरअल त्यसरी हेर्छौँ भने चाहिँ सर्ट टाइम फ्रेममा। तर अलिकति मिड टाइम फ्रेम इन्भेस्टर हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो ट्रेन्ड लाइनलाई पछ्याएर यदि सपोर्टमा आउँछ भने मजाले बाइकको लागि हेर्न सक्नुहुन्छ ओभरअल डेभलपमेन्ट ब्याङ्कको इन्डेक्समा है त। यदि 3800 3900को रिजनमा छ, अब 130 अङ्क जति तल आउँछ भने हजुरहरूले 50% जतिको चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ ओभरअल डेभलपमेन्ट ब्याङ्कमा। सिओआरबिएल, इडिबिएल, एलबिबिएल, जिबिबिएल, सिन्धु यिनीहरूमा हेर्छौँ भने राम्रो राइज देखिन्छ ओभरअलमा होइन। र सबैभन्दा धेरै गिरावट भनेको जिआरडिबिएल र एमएनबिबिएलमा देखिन्छ। सो ओभरअलमा हामीले डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुपर्दा पनि जो सेफ नै देखियो, त्यति खराब देखिएको छैन है त। स्टपलस लगाएर ट्रेड गर्नुपर्ने दुईटा सेक्टर देखियो अहिलेको लागि, हाइड्रो पावर सेक्टर र होटल सेक्टर देखियो। अनि म्यानुफ्याक्चरिङमा प्रफिट बुक गर्नलाई अब त्यसमा पनि अहिले छिर्नुहुन्छ भने त स्टपलस लगाएरै ट्रेड गर्नुपर्ने देखियो है त। तिनवटा सेक्टरमा चाहिँ हजुरहरूले स्टपलस लगाउनै पर्ने भयो। माइक्रो फाइनेन्समा पनि स्टपलस लगाउन जरुरी छैन। यदि सर्ट टर्म ट्रेडर हुन्छ भने अब 3400 भनेको कति नै छ र होइन, यस्तो बिलो स्टपलस नलगाउनु होला। यदि एकुमुलेसनमा जान चाहनुहुन्छ भने बिस्तारी बिस्तारी एकुमुलेसनको लागि केही नहुँदा पनि हजुरहरूले 3250को एरियादेखि चाहिँ होइन 3580को रिजनसम्म, अहिलेकै रिजन आसपाससम्म चाहिँ मजाले एकुमुलेसनको लागि जान सक्नुहुन्छ ओभरअल माइक्रो फाइनेन्स सेक्टरबाट। एसएलबिबिएल, युएसएलबी होइन, युएनएलबी, एमएसएलबीहरूमा राम्रो गिरावट देखिन्छ, वृद्धि देखिन्छ, 3 पर्सेन्टेजभन्दा माथिको वृद्धि थियो। एएनएलबी, समाज होइन, एमकेएलबी, एफएमडिबिएल यस्तो स्टकहरूमा चाहिँ मजाको गिरावट छ है त।
अब प्रमोटर सेयरको कुरा गर्नुहुन्छ भने एकदमै म्यासिभ चेन्जेसहरू देखिएको थियो। आरबिसिएलको प्रमोटर सेयर्समा हामीले लगभग 1.9% को राइज, यता हेर्नुहुन्छ भने त एनआरआइसीको प्रमोटर सेयरमा कति 181% को यो देखाइराखेको छ हैन। अर्को भनेको एचइआईको प्रमोटर सेयर घटेको थियो 3%ले हैन। म्युचुअल फन्डहरूको पर्फर्मेन्स पनि त्यस्तो हेर्न लायक देखिएन योपालि हैन। त्यही भएर हामीले टप 3, टप नेगेटिभ र उयो टिपिनौँ। नेगेटिभबाट चाहिँ हामीले एनआइसिजिएफ2 भन्ने म्युचुअल फन्ड चाहिँ अलिकति 6% भन्दा माथिको गिरावट देखिन्छ। कर्पोरेट डिभेन्चरहरूमा नि त्यस्तो साह्रो फ्लक्चुएसन चाहिँ देखिएन है योपालि। कर्पोरेट डिभेन्चरहरूमा पनि त्यति साह्रो फ्लक्चुएसन्सहरू देखिएन। अरू भनेको अब गभर्मेन्ट बोन्ड छ एउटा हैन, एचबिएल D86 भन्ने, त्यसमा पनि गिरावटै देखिन्छ। सो ओभरअलमा हामीले हेर्छौँ भने त्यस्तो मेजर फ्लक्चुएसन्सहरू दिने भनेको योपालि ओभरअल इन्डेक्समा नै म्यानुफ्याक्चरिङले अलिकति राम्रो इन्डेक्स पुस गरेको देखिन्छ ओभरअलमा, र अर्को भनेको हाइड्रो पावरको इन्डेक्स सस्टेन भइराखेको देखिन्छ। अरू स्टकहरू नर्मल लोवर रिजनमै मजाले प्ले गरेको देखियो है त। ल अब अरू कुराहरू हेर्नुभन्दा अगाडि हामीले न्युजको कुरा गरिहाल्यौँ होइन। पुँजी बजारमा अब 60 लाख प्लस लगानीकर्ताहरू छन्, उसलाई चाहिँ अब ढुक्क भएर लगानी गर्नुहोस् भनेर अर्थमन्त्री पुनले भन्नुभएको छ र अरू न्युजहरू त्यस्तो केही पनि देखिँदैन है अहिलेको लागि चाहिँ। सुनको भाउ एकदमै बढिराखेको छ होइन, लगभग 125 जस्तो पुगिसकेको छ। अस्तिको भोल्युमको प्ले ठिकै नै हो, प्रमोटर सेयरको मेजर रोल थियो, त्यही भएर हामीले एभरेज भोल्युम भन्न सक्छौँ। यदि प्रमोटर सेयर थिएन भने चाहिँ एकदमै एग्रेसिभ भोल्युम भन्न मिल्थ्यो। ल अहिले अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ। हिजोको भिडियोमा भएको स्टकहरू यदि रिपिट भएको रहेछ भने चाहिँ प्लिज हिजोकै भिडियो हेर्नु होला, हामी त्यो स्टकहरू आज रिपिट गर्दैनौँ। If you are very new र हाम्रो ट्रेडिङ ग्रुपमा बसेर हजुरहरू पनि हामीसँग क्लोज ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै छ, हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 है त। एउटा राम्रो फल आइराखेको बेला पार्टिकुलर स्टकहरूलाई नै हामीले पिक गरेर ट्रेड लिने गर्छौँ। So if you are interested हामीलाई म्यासेज गर्न सक्नुहुन्छ हाम्रो वाट्सएप, टेलिग्राम अर भाइबरमा है त। ल अब स्टकको बारेमा हामी कुरा गरौँ। Thank you sir भन्नुभएको छ, you're welcome. Sanima भन्नुभएको छ है त। ल सानिमाको के छ हेरौँ। ल सानिमामा हेर्नुहुन्छ भने अब राइस ठिकै छ, राम्रो फ्लक्चुएसन दिने खालको स्टक हो। हजुरहरूले अहिलेलाई बाईको लागि यदि हेर्दै हुनुहुन्छ भने ठिकै छ, बाई पोटेन्सियल यो स्टकमा बाई एरिया आसपास आइसकेको छ, बिस्तारै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ सानिमा ब्याङ्कमा है त। एचआरएलमा बाई गर्नको लागि केही सजेसन भन्नुभएको छ। एचआरएलको बारेमा हिजो हामीले एकदमै धेरै डिस्कस गरिसकेको छौँ, कन्सिडर राइट साइड सबै कुरामा। एचआरएलको लागि अहिले बाई सिग्नल्सहरू सर्ट टर्मको लागि चाहिँ देखिएको छैन। हिजोको भिडियोमा क्लियर छ सबै कुरा, गएर हेर्न सक्नुहुन्छ है त। सर एनआरआइसी 800 माथि जान्छ कि नै हेरिदिनु न, 900मा बाई गरेको एभरेजिङ गर्न भन्नुभएको छ है त। ल एनआरआइसीमा यदि हजुरले एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने एभरेजिङको लागि पर्फेक्ट एरिया भनेको चाहिँ मैले देखे अनुसार यो स्टकमा एकदमै पर्फेक्ट एभरेजिङको लागि होइन यो एरियालाई राख्न सक्नुहुन्छ हजुरहरूले होइन। अहिले यदि छ भने चाहिँ क्लियर होल्डमै बस्नु होला। यदि 830तिर गएर रिजेक्सन फेस गर्छ भने हजुरले अलिकति अगाडि नै किन्नु भएको रहेछ, लगभग 2 वर्षै हुन आँट्यो होला हजुरले होल्ड गर्नुभएको यो स्टकलाई होइन। डिभिडेन्टहरूले पनि कभर गर्यो होला जस्तो लाग्छ। एकचोटि 5%को बोनस डिभिडेन्ट, अर्कोचोटि पनि लगभग 5%कै भनेको ओभरअलमा हजुरले कम्पाउन्डिङकै हिसाबले पनि 11% चान्सको डिभिडेन्ट त पाइसक्नु भएको छ। सो अलिकति डब्लुएसिसी क्यालकुलेट गर्नु होला, अलिकति घटेको पनि हुनसक्छ किनभने अहिले रिसेन्ट टाइममा त त्यो लेभलमा पुगेकै छैन स्टक, 884तिर छ, 900 प्लस गएकै छैन। सो एभरेजिङको लागि हेर्नको लागि चाहिँ हजुरले यही रिजन वेट गर्नु होला। 830 to 40 यो रिजनमा आएर रिजेक्सन देखिन्छ भने हजुरले फालेर लोवर रिजनमा क्याप्चर गर्न सक्नुहुन्छ। यदि रिजेक्सन दिँदैन भने एभरेजिङ गरेर 1100को टार्गेट सेट गर्न सक्नुहुन्छ है त। टिआरएच एन्ड एनजिपिएल सर भन्नुभएको छ। टिआरएचमा के छ हेरौँ। ल तारागाउँमा हेर्नुहुन्छ भने स्टपलस यो रिजनमा सेट गर्नु होला, 900को टार्गेट हुन्छ विथ स्टपलस ट्रेड गर्न चाहने मान्छेको लागि। एनजिपिएललाई हजुरले अब सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने 360कै सेलिङ टार्गेट सेट गर्न सक्नुहुन्छ है त। जिसिआइएल बिडिसी टार्गेट सर भन्नुभएको छ। जिसिआइएलको कुरा भइहाल्यो। बिडिसीमा के छ हेरौँ। ल बिडिसीमा हामीले हेर्छौँ भने फन्डामेन्टल त्यस्तो राम्रो छैन स्टकको। ओभरअलमा हामीले हेर्छौँ भने अहिलेलाई हजुरहरूको फर्स्ट टार्गेट भनेको यो स्टकमा 380 to 400को रिजन छ। बिलो 330को रिजनमा हजुरहरूले स्टप लसको लागि हेर्न सक्नुहुन्छ है त। जिएलएचको लोमा बाई जोन र म्याक्सिमम प्राइस अप टु जुलाई कतिसम्म होला, जुलाईसम्म यसलाई होल्ड गर्दा कतिको फ्रुटफुल होला सर, न्यारी सन्डे बाई गर्दा कस्तो होला, सर्ट टर्मको लागि टार्गेट प्लिज भन्नुभएको छ। जिएलएचमा बाईको लागि हेरौँ है त। ल जिएलएचमा हामीले बाईको लागि हेर्छौँ भने अब यो स्टकमा एकदमै लो लेभलमा ट्रेड भइराखेको छ होइन, त्यस्तो ठुलो एकुमुलेसन्सहरू पनि अहिले देखिरहेको छैन। हजुरले बाई गर्न खोज्दै हुनुहुन्छ भने अब जुन जुलाईसम्मको टार्गेट सेट गर्नु भएको छ हजुरले भने चाहिँ केही नहुँदा पनि हजुरले अब 3 टु 4 मन्थ्सको टार्गेट सेट गर्नु भएको छ। एक्ज्याक्टली 3 टु 4 मन्थ्स नै चाहिँ भन्न मिलेन, तर यो रिजनमा राम्रो एकुमुलेसन जोन छ। 275देखि 325 चाहिँ हजुरको नियरेस्ट टार्गेट हुन्छ। यदि अलिकति मिडियम टाइम फ्रेमको लागि लगानी हेर्दै हुनुहुन्छ भने एकदमै सानो स्टक छ, धेरै ठुलो स्टक छैन। अलिकति भोल्युमको प्ले चाहिराखेको छ यसलाई होइन, 40-50 हजार किता भोल्युम मजाले ट्रेड हुन थाल्यो भने चाहिँ यसले सेकेन्ड टार्गेट पनि लगभग हिट गर्छ होला 375 टु 400को रिजन है त। न्यादीलाई NYADI, न्यादी हाइड्रो पावरमा के छ हेरौँ है त। ल, न्यादी हाइड्रो पावरलाई हजुरले बाईको लागि सन्डे हेर्दै हुनुहुन्छ भने अलिकति वेट गर्न सक्नुहुन्छ। 320 भन्दा माथि विथ भोल्युम सस्टेन हुन्छ भने चाहिँ 360को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। एसएचएल ट्रेडिङको लागि बेस्ट कि मिड टर्मलाई बेस्ट होला भन्नुभएको छ। एसएचएलको बारेमा कुरा गरौँ। ल, एसएचएलमा ट्रेडिङकै लागि ठिक देखिन्छ अहिले। यदि यो रिजन बिलो आउँछ भने स्टप लस हन्ट गर्ने, 480 टु 90को लेभललाई अहिले टार्गेट सेट गर्नुहोस्। अनि त्यसपछि मिडियम टाइमको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ लगभग 400 बिलो जान थाल्यो भने बिस्तारै एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ है त। युएमएचएल सेलिङ टार्गेट सर भन्नुभएको छ। युएमएचएलमा के देखिन्छ? ल, युएमएचएलमा हामीले सेलिङ टार्गेटको लागि अहिले हेरिराखेको छौँ भने हजुरको 290को एरिया देख्छु है त। केबिएचको प्ले कसो छ, सेल टार्गेट स्टप लस भनिदिनु न भन्नुभएको छ। अब केबिएसएचमा हजुरहरूले होइन बेच्न पाउनुहुन्न क्या, राइजहरू मजाले आउँदा पनि, जस्तै होइन यो लेभलको राइजहरू आउँदाखेरि भनेको लोवर लेभलमा आएर बेच्ने देखिन्छ ओभरअलमा। अहिले लिनुहुन्छ भने 1100को चाहिँ नियरेस्ट टार्गेट देखिन्छ है त। स्टप लसको लागि हेरेर ट्रेड लिनुहुन्छ भने 930 बिलो जान्छ भने स्टप लस गर्न सक्नुहुन्छ। डिडिबिएल फिडब्याक प्लिज भन्नुभएको छ। डिडिबिएलमा के देखिन्छ डेस्पर्समा हामीले हेरौँ। फन्डामेन्टल ठिकै छ ओभरअल स्टकको, योपालि हजुरहरूलाई डिभिडेन्ड यसले पे गरेको छैन जस्तो लाग्यो मलाई होइन। र बाईको लागि यदि हेर्दै हुनुहुन्छ भने ठिकै छ, 715 टु 20को रिजनमा जान्छ भने एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ 850को टार्गेटमा है त। DHPL buy and sell target sir भन्नुभएको छ। डिएचपिएलमा हजुरहरूले हेर्दै हुनुहुन्छ भने अब दिव्येश्वरीमा अलिकति टाइट स्टप लस राखेर ट्रेड लिनु होला, मेरो सजेसन त्यही छ। 180 below stop loss set गर्नु होला हजुरले, 230को चाहिँ नियरेस्ट टार्गेट सेट हुन्छ है। एचआरएल मसँग 120 किता छ, आइपिएसको बोनसको प्राइस एडजस्टमेन्ट भयो, अब राइट खाँदा कस्तो होला भनिदिनु पऱ्यो कि सेल गरेर अर्को स्टकमा लङ टर्म सोच्नु भएको छ भने अब राइट आउँदाखेरि मजाले राइट खाएर बस्न सक्नुहुन्छ। यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ, क्याप्चर गर्न सक्नुहुन्छ लोवर बेस रिजन अरू स्टकमा भने चाहिँ हजुरले बेचेर अरू स्टकमा हाल्न पनि सकियो है त। युएमआरएच भन्नुभएको छ। युएमआरएचमा हेर्नुहुन्छ भने एकदमै सानै छ स्टक, धेरै ठुलो स्टक छैन, मजाले डिभिडेन्डहरू पे गरिराखेको छ, फन्डामेन्टल होइन राम्रै छ। रिसेन्ट टाइममा आएदेखि 10% 5% गर्दै डिभिडेन्ड आफ्नो क्यापासिटी अनुसारको दिइराखेको छ। हजुरहरूको नियरेस्ट टार्गेट अहिलेको लागि 420 छ, सेकेन्ड टार्गेट चाहिँ 550को देखिन्छ। राम्रै छ है स्टक, नराम्रो छैन। विथ स्टप लस ट्रेड लिन चाहनुहुन्छ हजुरले भने चाहिँ 335 बिलो जान्छ भने स्टप लस लगाउन सक्नुहुन्छ है। एसएलबिबिएल प्लिज एनालाइसिस भन्नुभएको छ। एसएलबिबिएलमा के छ हेरौँ, स्वरोजगार लघु वित्तीय विकास ब्याङ्कमा ओके राम्रो राइज देखिन्छ, ओभरअल स्टक ठिकै नै छ अहिलेको लागि। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ यो स्टकमा भने होइन, बाईको लागि हजुरले वेट गर्न सक्नुहुन्छ। 625तिर आयो भने बाई गर्ने, अरू हजुरसँग पुरानै स्टक होल्डिङ छ भने चाहिँ 730को नियरेस्ट टार्गेट राखेर हजुरले फालिदिन सक्नुहुन्छ है त। एमएचसिएलको किन धेरै फ्लक्चुएसन भएको छ एकचोटि हेरिदिनु भन्नुभएको छ है। एमएचसिएलमा के छ, भोल्युम पनि एकदमै म्यासिभ छ होइन, मजाले प्ले भइराखेको छ stock. With tight stop loss लिनु होला यस्तो स्टकमा, प्ले भएको स्टकहरूमा स्टप लस पनि राख्नुपर्छ होइन। त्यहाँनिर सेलिङ कस्तो आउँछ, प्रेसर मेन भन्दा पनि स्टप लसलाई जज गर्नुभन्दा पनि हजुरहरूले ओभरअल त्यसको मार्केट डेप्थ कसरी फालिराखेको छ र कसरी एकुमुलेसन भइराखेको छ त्यो कुराहरू चाहिँ मार्केट डेप्थ हेरेर बस्नु होला। अहिलेलाई लिनुहुन्छ भने 430को स्टप लस राख्नुहोस्, 550देखि 600को टार्गेट है। सी ब्याङ्क बाहेक एकदम लोमा कुन कुन सेक्टर होला भन्नुभएको छ, अघि पनि कुरा गरिहाल्यौँ होइन, finance sector, life insurance sector, त्यस्तो स्टकहरूलाई हेर्न सक्नुहुन्छ। एकेपिएलको बारेमा केही बताइदिनुहोस् न भन्नुभएको छ। एकेपिएलमा के छ, अरुण काबेलीमा हामीले हेर्छौँ भने ल एकेपिएलमा हेर्नुहुन्छ भने अहिलेको लागि अब स्टप लस ट्रेड लिनुहुन्छ भने 170 बिलो, तर एकुमुलेसन जोन छ, सो विथआउट स्टप लस हजुरले बिस्तारै बिस्तारै एकुमुलेसन हेर्नु होला पर्सेन्टेज बेसिसमा है। एनआइएमबी के गर्ने भन्नुभएको छ, लङ टर्म सोच्नु भएको छ भने मजाले राख्न सक्नुहुन्छ। ओके, यो स्टकको बारेमा भइहाल्यो, एसएचएल र रिद्धिको बारेमा। एनएचपिसी एन्ड नोबेल ब्याङ्कको बारेमा केही बताइदिनु पर्यो, नोबेल ब्याङ्कको बारेमा भइहाल्यो होइन। एनएचपिसीमा के छ हेरौँ, हिजोको भिडियो हेर्नु होला है, हिजोको भिडियोमा अझै धेरै स्टकहरू कभर गरिएको छ। एनएचपिसीमा हजुरले बाइङको लागि हेर्दै हुनुहुन्छ भने ठिकै छ, 180को टार्गेट राख्न सक्नुहुन्छ, 150को स्टप लस राख्न सक्नुहुन्छ है एनएचपिसीमा। नेप्से 30 आउने कुरा के भयो सर भन्नुभएको छ, अहिले अब त्यो कुराहरू छैन, अब नयाँ अर्थमन्त्री अब भर्खर भर्खर आउनु भएको छ, केही चेन्जेसहरू आउँछ कि हैन, उहाँको पलमा हेर्दै जाउँ है त। फ्री टेलिग्राम रे कहिलेकाहीँ एसएमएस गर्न मिल्दैन, फ्री तपाईँहरूले गर्न मिल्दैन, हाम्रो कुराहरू मात्रै हजुरहरूले पढ्न मिल्छ है। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, अलिकति मिडियम टाइम इन्भेस्टर हुनुहुन्छ भने उहाँहरूको लागि हो। तपाईँहरू एकदमै सर्ट टर्मको लागि हुनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो क्लोज ग्रुप जोइन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा है त। ओके, नमस्ते सर, दुईवटा ब्रोकर चलाउँदा पछि गाह्रो पर्छ कि पर्दैन भन्नुभएको छ। आफैमा डिपेन्ड हुने हो, if you are comfortable मजाले चलाउन सक्नुहुन्छ, दुईवटा तिनवटा होइन, डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाएर मजाले जान सक्नुहुन्छ है त। नो नेभर भन्नुभएको छ, ठिकै छ। एसएमजेसी हिजोकै भिडियोमा कुरा भइसकेको छ, एसएमएचएलको पनि कुरा भइसकेको छ, जिएलएचको कुरा भइहाल्यो। एसएमएच चाहिँ के छ हेरौँ है त, एसएमएचमा के छ हेरौँ ल। एसएमएचमा हेर्नुहुन्छ नि ओभरअल ठिकै देखिन्छ, फन्डामेन्टल राम्रै छ स्टकको। हजुरले बाइङको लागि हेर्दै हुनुहुन्छ भने ठिकै छ, त्यस्तो नराम्रो छैन बाइङको लागि पनि। एग्रेसिभली 630 बिलो जान्छ भने स्टप लस लगाउनु होला। अहिले चाहिँ 760 to 800 को टार्गेट देख्छु है त। अब घर बनाउँदा सर्वोत्तम सिमेन्ट प्रयोग नगर्ने विचारमा हामीलाई किन नदिएको भन्नुभएको छ। ओके, को कोलाई हिजोको आइपिओ पर्यो कमेन्ट गर्नु होला है त। सर्वोत्तम सिमेन्टको एकदमै सानो आइपिओ भन्नाले अब मेजोरिटी हामीले कम्पेयर गर्दा सानो आइपिओ छ, एउटा राम्रो फ्लक्चुएसन्सहरू दिन सक्ने चाहिँ अपर्च्युनिटी छ है यो स्टकले। एचआरएल एकुमुलेसन भइरहेको हो सर, एकपटक हेरिदिनु न, यो स्टक बढ्दै सकेन, 690मा बाई छ, फसिन्छ कि के हेरिदिनु न भन्नुभएको छ है। एचआरएल यो सधैँ नै टप टर्नओभरमा आउनुको एउटा मुख्य कारण के हो, रिसेन्ट आएको आइपिओ हो, धेरैजनासँग छ यो आइपिओ होइन, टन्नै मान्छेहरूसँग छ यो आइपिओ, र त्यो कारणले गर्दा पनि यो टप टर्नओभरमा आइराखेको हुन्छ। कसैलाई पैसा चाहिन्छ फालिदिन्छ, कसैलाई के चाहिन्छ फालिदिइरहेको हुन्छ। एक लेभलको एकुमुलेसन भएको नभएको होइन यो लेभलमा, त्यसपछि अलिकति थ्रो पनि यही लेभलमा भएको छ, हजुरहरूले याद गर्न सक्नुहुन्छ। यो लेभलको एकुमुलेसन, भोल्युमको प्ले हेर्नु न होइन, अलिकति थ्रो पनि यो लेभलमा भएको छ। हजुरले अहिलेलाई अब सर्ट टर्मको लागि बाई गर्नु भएको छ भने सर्ट टर्ममा त्यो लेभलको सिग्नलहरू मैले देखेको छैन यो स्टकमा। क्लियर भन्नुपर्दा सर्ट टर्मको लागि 650 भन्दा माथि अहिलेसम्म देखिएको छैन। यदि 650 को रिजनमा गएर एग्रेसिभ भोल्युम आएर राइज दिन्छ भने त्यसपछि बाइङको लागि सोच्न सकिन्छ। 700, 720 सम्मको टार्गेट सेट गरेर अहिलेको लागि चाहिँ एकदम सर्ट टर्मको लागि टार्गेट छैन। हजुरहरूले सर्ट टर्म टार्गेट चाहिँ 650 to 55 के रिजन सेट गर्न सक्नुहुन्छ है त। सो यसको मेन कारण हजुरहरूलाई भनिहालेँ, सधैँ टप 10 टर्नओभरमा आउनुको कारण भनेको धेरैजनासँग छ यो आइपिओ होइन। अब क्यास चाहिँदाखेरि अब यो बढ्दै बढेन घट्दै घटेन यो भन्दै त्यसरी फाल्ने मान्छेहरू पनि हुन्छन्, बाइङ गर्नेहरू पनि हुन्छन्, नहुने होइन। अब बिस्तारै राइट सेयरको कुराहरू पनि आइराखेको छ, हजुरहरू यदि लङ टर्ममै सोच्नु भएको छ भने मजाले राइट सेयरहरू पनि भर्न चाहिँ सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो अरू पनि क्वेरिजहरू छ र हामीसँगै बसेर जोइन गर्न सक्नुहुन्छ टेलिग्राम ग्रुपमा, हाम्रो पेड ग्रुपमा होइन, हामीसँगै ट्रेड गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा पनि फलो गर्नु होला हजुरहरूले र त्यहाँ पनि केही क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ है त। Happy trading.